स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। सरकारी तथा सार्वजनिक महत्त्वका पदको उम्मेदवारीको लागि योग्यता मात्र हेरिँदैन, तर अपराधिक मुद्दा नलागेको निर्दोष मानिसको पनि खोजी हुन्छ। वैदेशिक रोजगारमा जानेहरूको पनि पुलिस रिपोर्ट मागिन्छ। गुण्डागिरी गर्ने मानिसलाई कसैले पनि आफ्नो देशमा स्वागत गर्दैन। तर येशू निर्दोष हुँदा हुँदै पनि उहाँमाथि अन्यायपूर्ण व्यवहार गरियो। उहाँलाई अपराधी ठहर गर्न यहुदीहरूले येशूलाई पिलातस कहाँ अनि हेरोद कहाँ ल्याए। उहाँलाई जसरी भए पनि दोषी ठहर गरी मृत्युदण्ड दिने तिनीहरूको योजना थियो। तर पिलातस र हेरोद दुवैले उहाँमा मृत्युदण्ड पाउने योग्यको अपराध वा दोष भेट्टाएनन्। पद 4, 14, 15 र 22। क्रूर शासकहरूको अगाडि पनि उहाँ निर्दोष साबित हुनुभयो। हामी पापीहरूको सट्टामा उहाँ खोट रहित थोमाको रूपमा क्रुसमा आफ्नो रगत बगाउनुभयो। अर्थात् हामीले कुटाई खानुपर्ने ठाउँमा उहाँले आफ्नो ढाड थापिदिनुभयो र हामी जोगियौँ। मुक्तिदाता ख्रिस्टको बारेमा यशैयाको पुस्तकमा लेखिएको अगमबाणी पूरा भयो। यशैया 53। आज तपाईले पाएको मुक्ति सित्तैमा अनि सजिलै पाएको जस्तो लाग्न सक्छ, तर यो सजिलो प्रकारले आएको सस्तो मुक्ति होइन। यसको लागि ख्रिस्टले ठूलो मूल्य चुकाउनुभयो। हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। दोस्रो कोरिन्थी 5:21। तपाई परमेश्वरको नजरमा निर्दोष र पापमुक्त हुनुभएको छ। तपाईले यसलाई गम्भीर रूपमा लिनुपर्छ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। अनुग्रहका प्रभु, मेरो अन्तिम साससम्म निर्दोष जीवन जिउन र तपाईप्रति धन्यवादी हुन मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।